अनि अगाडि विशेषण छ, पछाडि भएको, जसको, जो जस्तो शब्द आएको छ भने त्यो अर्कै समास हुन्छ, जसलाई बहुव्रीहि समास भन्छौँ, बुझ्यौ नि? त्यसकारण यो नौ रस भएको होइन, नौ रसको समूह लेख्नुपर्छ विग्रहमा, बुझ्यौ?
बुझे सर।
त्यसपछि अरू?
सर लग्या दुई तिनवटा चाहिँ छ, त्यो पनि बताइदिनु।
सोधिहाल, बताइदिन्छु।
यो षट्कोण यो के हो सर? सातवटा कोणको समूह।
षट के को?
षट्कोण।
ए, छवटा के, छ कोणको समूह।
त्यही।
षट भनेको छ, संस्कृतमा षट भनिन्छ, नेपालीमा छ है, छ कोणको समूह।
सर यो यस सर। सर यो दोधार दुई धार भयो, दुई धार हुन्छ होइन? दुई धार।
दुई धारको समूह पनि हुन्छ वा दुई धारको मेल पनि हुन्छ। दुई धारको मेल वा दुई धारको समूह, दोधार।
बुझेँ सर।
अरू
तीन फलको समूह।
के को?
तीन फलको समूह यो के हो?
ए, तीन फलको समूह भनेको त्रिफला।
त्रिफला।
त्रिफला, त्रि भनेको तीन, फला फलको समूह, त्रिफला।
पिपल पाते, पिपलको पात।
पिपल पाते, पिपल जस्तो पात भएको।
कोसी पारी।
कोसीको पारी।
भयो सर, खत्तम। अब छ
अनि कसले, सत्येन्द्रले सोधेको थियो कि अहिले सागरले?
सत्येन्द्रले।
ए, सत्येन्द्रले। अनि सागरलाई केही समस्या छ कि बनाएकै छैन?
सर पूरा त पूछी लियो, अब के पूछी सर?
शीतल,
Yes sir.
सबै कम्प्लिट भयो?
No sir, complete.
उपसर्ग र प्रत्ययको पनि भयो होइन?
होइन सर,
अनि त्यसमा छ कि छैन?
एकछिन सर।
उपसर्गको के आएन भन त?
सर यो प्रणाम हुँदैन
तिमीहरूलाई हेर, प्र लगाएर प्रजोड चार प्रचार पनि हुन्छ, प्रजोड हार प्रहार पनि हुन्छ। एउटा एउटा शब्द बनाउनु छ है। अगाडि उपसर्ग लगाएर त्यो मूल शब्दसँग जोड्ने र नयाँ शब्द बनाउने, बुझ्यौ? जुन अगाडि जोडिएको हुन्छ जसको अर्थ हुँदैन त्यो उपसर्ग हो। प्र लगाएर प्रचार पनि हुन्छ, प्रहार पनि हुन्छ, प्रयोग पनि हुन्छ, प्रगति पनि हुन्छ, प्रमाण पनि हुन्छ।
सर।
त्यसमा अर्को
एउटा यो अकड प्रत्ययको बताउनु त।
ए बोल जोड अक्कड बोलक्कड,
अच्छा, भुलक्कड पनि हुन्छ सर।
भुल जोड अक्कड भुलक्कड, घुम जोड अक्कड घुमक्कड,
सर यो सागर हो सर, भुलक्कड।
पिउ जोड अक्कड पियक्कड, होइन?
Yes sir.
अनि त्यसपछि अनन्याको के छ प्रब्लम? छैन?
सर उहाँको धुवाँ हुन्छ, उहाँको धुवाँ प्रत्ययको
छैन सर।
उवा हुँदैन, धुवा हुँदैन। उवाको हार जोड उवा हरुवा,
हारुवा अलि लेखिदिनु सर।
घुम हार जोड उवा हरुवा पनि हुन्छ, भाँड जोड उवा भडुवा पनि हुन्छ।
सर लेखिदिनु न।
र हार जोड उवा हरुवा, भाँड जोड उवा भडुवा वा घुम जोड उवा घुमुवा पनि हुन्छ। त्यसपछि मासुमको भयो,
यस सर, छैन अब प्रब्लम।
प्रब्लम छैन होइन? ल ठिक छ, भयो, यो मेटाइदिएँ है बोर्डको।
सर एकछिन,
ए ल लेखिहाल,
पहिला नै के मेटाउनु भयो सर, 2 सेकेन्ड दिनु त सही। भयो सर, भयो सर, अब मेटिदिनु।
लेखिसक्यो कि भयो? ल ठिक छ।
हो।
त्यसपछि अब आज काल पढाइदिन्छु। कालबाट परीक्षामा तिमीहरूलाई 1 नम्बरको सोध्ने गर्छ, बुझ्यौ नि? काल पहिला 8 क्लास 1 नम्बरको परीक्षामा 1 मार्क्सको सोध्ने गर्छ कालबाट, बुझ्यौ?
कति नम्बरको सर? सर यति ठुलो च्याप्टरको त एक मार्क।
हुन त पहिला क्लासमा तिमीहरूले पढिसक्या होला 8 क्लासमा, तर यहाँ तिमीहरूलाई रिभाइज भइहाल्छ। हेर, काल भनेको क्रियाले गरेको हैन कामको समय बुझाउने पद हो, बुझ्यौ नि? क्रियाले गरेको कामको समय बुझाउँछ भने त्यसलाई काल भनिन्छ। काल 3 प्रकारका हुन्छन्। जुन बितेको समयमा भएको काम हुन्छ त्यो भूतकाल हो, हैन? त्यस्तै अहिले चलिरहेको समयमा कुनै काम भएको बताउँछ त्यो वर्तमान काल हो। त्यस्तै पछि आउने समयमा हैन कुनै काम भएको हुनेछ भने बताउँछ भने त्यो समयलाई हामी भविष्यतकाल भन्दछौँ। वर्तमान काल, भूतकाल र भविष्यतकाल गरी कालका 3 प्रकार हुन्छन्। सबैभन्दा पहिला हामी भूतकाल पढ्छौँ। भूतकालले क्रियाको कार्य व्यापार अर्थात् कुनै पनि काम बितेको समयमा भएको बोध गराउँछ, बुझ्यौ नि? बितेको समयमा भएको बोध गराउने हैन क्रियालाई हामी भूतकाल भन्दछौँ। भूतकालका 5 पक्ष हुन्छन्। भूतकाल 5 प्रकारका हुन्छन्। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। सामान्य भूतकालले कुनै पनि काम बितेको समयमा सामान्य रूपले भएको बताउँछ। र सामान्य भूतकाललाई हामी कसरी चिन्छौँ भन्दा सामान्य भूतकालमा हैन क्रियापदसँग क्रियाको जुन धातु हुन्छ धातुसँग कर्ता अनुसार, कर्तामा म पनि आएको हुन्छ, हामी पनि आएको हुनसक्छ, तँ आएको हुनसक्छ, तिमी आएको हुनसक्छ, तपाईँ आएको हुनसक्छ, हैन जीवन आएको हुनसक्छ, सत्येन्द्र आएको हुनसक्छ, शीतल आएको हुनसक्छ, कर्तामा जे पनि हुनसक्छ। कर्ताको आधारमा क्रियाको जुन धातु हुन्छ त्यो धातुमा विभिन्न रूपायक प्रत्ययहरू जोडिएको हुन्छ। जस्तै मैले किताब पढेँ, पढ धातुसँग ए जोडिएको छ। हामीले गृह कार्य गर्यौँ, गर धातुसँग हामीसँग के जोडिएको छ? यौँ प्रत्यय जोडिएको छ। त्यसै गरी विद्यार्थीहरूले गृह कार्य सम्पन्न गरे, गर धातुसँग ए जोडिएको छ। जे कर्ता हुन्छ त्यही कर्ता अनुसार धातुमा चाहिँ रूपायक प्रत्ययहरू जोडिएको हुन्छ सामान्य भूतकालमा। त्यस्तै अपूर्ण भूतकाल भनेको बितेको समयमा कुनै काम हुँदै थियो, भइरहेको थियो तर पुरा भएको थिएन। काम सुरु भइसकेको थियो तर काम पुरा भइसकेको थिएन, काम जारी थियो, हैन, हुँदै थियो भनेर अपूर्ण अवस्था जनाउँछ भने त्यस्तो क्रियाको पक्षलाई हामी अपूर्ण भूतकाल भन्दछौँ। अपूर्ण भूतकालसँग हैन धातुमा पहिला तै वा दै जोडिएको हुन्छ। जस्तै म किताब पढ्दै त्यसपछि थियोका रूप चलाइएको हुन्छ। म पढ्दै थिएँ, तिमी गृह कार्य गर्दै थियौ, हैन, हामी खेल खेल्दै थियौँ। हो यस प्रकारले हैन अपूर्ण भूतकालमा धातुसँग पहिला दै जोडिन्छ, दै जोडेर त्यस अनुसार थियोका रूप चलाइन्छ। अनि पूर्ण भूतकाल भनेको बितेको समयमा कुनै काम पुरा भइसकेको थियो, काम बाँकी थिएन भनेर पूर्ण अवस्था, सम्पन्न भइसकेको अवस्था बताउने क्रियाको पक्ष पूर्ण भूतकाल हो। यसमा पहिला धातुसँग एको एकाएकी जोडिएको हुन्छ, त्यसपछि थियोका रूप चलाइएको हुन्छ, हैन। जस्तै सागरले व्याकरण पढेको थियो, हैन, मैले तिमीहरूलाई व्याकरण पढाएको थिएँ, उसले कापी कलम किनेको थियो, हैन, शीतलले कथा पढेकी थिए। हो यसरी हामी हैन पूर्ण भूतकालका क्रियापदहरू बनाउन सक्छौँ। र अज्ञात भूतकाल भनेको चाहिँ बितेको समयमा जसले काम गरेको हो, काम गर्दा उसलाई पनि थाहा भएको हुँदैन, काम पुरा भइसकेपछि मात्रै उसलाई ज्ञात हुन्छ, ज्ञात हुनु भनेको थाहा हुन्छ, हैन। यसरी सुरुमा काम गर्दा थाहा नहुने तर काम पुरा भइसकेपछि थाहा हुने हैन बताउँछ भने त्यस्तो क्रियाको पक्षलाई हामी अज्ञात भूतकाल भन्दछौँ। यसमा एछु, एछौँ, एछस, एछन्, नु भएछ जस्ता रूपायक प्रत्ययहरू धातुसँग जोडिएको हुन्छ। म पढ्दा पढ्दै निदाएछु, तिमीले गल्ती गरेछौ, हैन, हामीले सफलता पाएछौँ, उनीहरू घुम्न गएछन्। यसरी हामी अज्ञात भूतकालको क्रियापद बनाउन सक्छौँ। त्यसपछि अर्को हुन्छ अभ्यस्त भूतकाल। अभ्यस्त भूतकाल भनेको बितेको समयमा कुनै काम गर्ने बानी थियो, तर अहिले त्यो बानी हुन पनि सक्छ, नहुन पनि सक्छ, तर पहिलेको समयमा चाहिँ काम गर्ने बानी थियो भनेर हैन बताउँछ भने त्यसलाई हामी अभ्यस्त भूतकाल भन्छौँ। अभ्यस्त भूतकालमा धातुसँग थियो, थ्यौँ, थिस, थिन जस्ता रूपायक प्रत्ययहरू जोडिएको हुन्छ। जस्तै म मेहनत गरेर पढ्थेँ भनेको पहिला खुब मेहनत गरेर पढ्थेँ, अहिले मेहनत गरेर पढ्न पनि सक्छु, नपढ्न पनि सक्छु, अहिले त्यो बानी हुन पनि सक्छ, नहुन पनि सक्छ। उनीहरू आपसमा झगडा गर्थे पहिलेको समयमा हैन, आपसमा झगडा गर्थे, अहिले गर्न पनि सक्छ, त्यो बानी हुन पनि सक्छ, नहुन पनि सक्छ, हैन। यसरी भूतकाललाई हामी पाँच पक्षमा चाहिँ हैन वर्गीकरण गरेर अध्ययन गर्न सक्छौँ। सबैभन्दा पहिला कालको हैन परिचय लेख, त्यसपछि बाँकी कुरा लेखाउँदै जान्छु है। लेख, क्रियाले गरेको, त्यो सम्पन्न गरेको कामको समयलाई नै काल भनिन्छ। काल तीन प्रकारका हुन्छन्, ती हुन् भूतकाल, वर्तमानकाल, भविष्यतकाल। सबैभन्दा पहिला क्रियाले सम्पन्न गरेको एकछिन है, क्रियाले सम्पन्न गरेको यो अलि मिलेन है, एकछिन यो भूतकालको जुन डिफिनेसन छ यो एकछिन नलेख। क्रियाले सम्पन्न गरेको काम बितेको समय, बितेको समयको कामलाई भूतकाल भनिन्छ। भूतकालका पाँच पक्ष हुन्छन्। र पक्ष भनेको कालको पनि विशेष अवस्था हो, हैन। कालको पनि विशेष अवस्था बुझाउँछ भने त्यसलाई पक्ष भन्छौँ।
भूतकालका पाँच पक्ष हुन्छन्, ती हुन्। ल पहिला यति लेखिसक त, लेख्दैछौ?
लेखिरहेको छु सर।
तिमीहरूको उसमा पनि आयो होला, वाट्सएपमा पनि आयो होला, त्यो पठाइदिएको छु यो लेखेको नोट हैन। ती हुन्, लेखिसक्यो सबैले?
आइसक्यो सर। हो सर।
हो सर।
भेटाइदिँदा हुन्छ?
हो सर, भेटिदिनु।
हो सर।
सबभन्दा पहिला सामान्य भूतकाल। क्रियाको कार्य व्यापार। क्रियाको कार्य व्यापार भनेको कुनै पनि काम बितेको समयमा सामान्य रूपले सम्पन्न भयो भनी बताउने क्रियाको पक्षलाई सामान्य भूतकाल भनिन्छ। र यसको नियम लेख्ने, सामान्य भूतकालमा धातुसँग कर्ता अनुसार, र यदि कर्ता म छ भने धातुसँग ए जोड्नुपर्छ, हामीसँग यौ जोड्नुपर्छ, त यदि कर्ता आएको छ भने इस जोड्नुपर्छ, तिमी छ भने यौ जोड्नुपर्छ, तपाई छ भने नु भयो जोड्नुपर्छ, ऊ छ भने हैन केटा भयो भने यो, केटीको ठाउँमा चाहिँ यी जोड्ने। त्यस्तै उनी यदि केटा हो भने ए जोड्ने, केटी हो भने इन जोड्ने। उनीहरू दिएको छ भने उनीहरूसँग ए जोड्ने र नाम दिन्छ भने जस्तै राम वा जति पनि केटाको नाम छ त्यसमा यो जोड्नुपर्छ हैन। सीता वा जति पनि केटीको नाम छ त्यसमा यी वा इन जोड्नुपर्छ। जस्तै हेर यहाँ यदि कर्ता म आयो भने मसँग क्रियामा ए जोडिएकै हुनुपर्छ। जस्तै मैले किताब किने, यहाँ ए आएको कि आएन? किने कसरी बनेको हो? किने, किन धातुमा ए प्रत्यय जोडिएको हो, बुझ्यौ नि? किनमा ए जोडेपछि किन्ने भएको हो।
त्यस्तै हामीले गृह कार्य गर्यौं। त्यसै गरी तैँले कविता लेखिस, तिमी सहर गयौ, दाजु घर आउनुभयो, विद्यार्थीहरू घुम्न गए, शीतलले कविता लेखी आदि। ल लेख त।
जोन बन्द गरिस।
ल आज यतिकैसम्म लेख हैन?
हो सर, यति मात्र।
आज यतिकै लेख, बाँकी भोलिको क्लासमा लेखाउँछु। र तिमीहरूले त्यो 10 सेट छ कि छैन सबैसँग? पहिलो वर्ष 9 क्लासको छ, जुन वर्षको भए पनि।
Yes sir.
त्यसको हेर सेट 1 2 3 4 5, पाँचवटा सेटको बुझ्यौ नि? कुन कुन नम्बर दिन्छु त्यो नम्बर बनाउने। कतिवटा सेट दिएँ? पाँचवटा।
हो सर।
पाँचवटा सेटको प्रश्न नम्बर 2 र प्रश्न नम्बर 6 को क ख बुझ्यौ? प्रश्न नम्बर 2 र प्रश्न नम्बर 6 को क ख पाँचैवटा सेटको बनाएर लिएर आउने है। Okay, thank you very much.